ल आज यहाँनिर तपाईहरुलाई यसो ब्लग बनाउँदैछु है, तपाईहरुलाई यो हेर्नको लागि यो यसरी गर्न पनि सकिँदो रहेछ। यहाँनिर यो फुलहरू यसरी रोपेको छु मैले, फुलको छेउमा टमाटर रोप्दा पनि हुँदैछ। फुल सँगसँगै टमाटर रोपेको, टमाटर पनि यहाँ छ, अरू त परतिर छ अझै। यसरी पनि गर्न सकिँदो रहेछ हामीले। जग्गा छैन भन्छ मान्छेले, कति मान्छेहरूले जग्गा पनि नभएर पनि यसरी यो फुलहरू भयो। यो मेरो घरको यसरी फुलै फुलहरू छ। अनि यहाँ यो टमाटर सँगसँगै बोडी पनि रोपिरहेको छु मैले, तर टमाटर मऱ्यो, अब यसको सिजन सकियो अनि निकै नै खाइयो। अनि अब यसपछि यो बोडीहरू हुँदो रहेछ। अनि यस्तै लिएर यहाँ बोडी छ, यति राम्रो हुँदैछ बोडीहरू। अनि यो चाहिँ प्राय गरेर विदेशमा हुने साथीहरूलाई थाहा होला, यो चाहिँ प्राय गरेर मलेसियातिर चाहिँ यो ब्रोइलरको मासुतिर चाहिँ यो कागतीको त्यो जस्तै ठ्याक्कै कागती जस्तै यो यसको सेन्ट आउँछ। यो यसरी बनाउँदाखेरि चाहिँ त्यतातिर मासु पिस बनाएर सस बनाउँदाखेरि यो एकदम राम्रो हुँदो रहेछ यो। त्यही भएर यो अस्ति तराई गएर लिएर आएको मैले, तराईमा थिएछ हाम्रो भाइकोमा, अनि त्यही भएर यो विदेशमा त्यसरी खाइन्थ्यो। अनि यहाँनिर बिरुवा छ, यो भनेको ग्राफ्टिङ सुन्तला हो यो पनि। अनि यो पनि राम्रो गरेको हुँदो रहेछ। यसरी थोरै ठाउँमा पनि बनाउन सकिँदो रहेछ। अनि मेरो यो थाङ्रा छ, हेर्नुहोस् यहाँनिर यो थाङ्रा, अहिले थाङ्रा छैन, पछि भदौ असोजमा थाङ्रा लाइन्छ। तर थाङ्राको त्यो स्पेसमा उतापट्टि किचन छ ती ठ्याक्कै त्यसको र यो थाङ्राको बिचमा थोरै स्पेस भएको ठाउँमा मैले यो टमाटर लगाएको छु। यो धेरै नै यहाँ 15-20 किलो नै निकालिसकियो होला। अनि यो भिडियो बनाउनु चाहिँ आजै म ठ्याक्कै मिलेको समय पनि आज गोडेको, अनि यसो विचार गरेको यसरी अब बनाउँदाखेरि सबैजनालाई पनि म्यासेज पुग्ने, यसरी गर्न सकिने रहेछ भन्ने चाहिँ भएर अनि यहाँ बनाउँदैछु भिडियो। यो तपाईँहरूले पनि हेर्नु होला, यसरी गर्न सकिने रहेछ। यो फेरि यहाँनिर अब यतापट्टि किचन छ, यतापट्टि फेरि यो, अनि यहाँनिर बोरामा सबै हेर्नुहोस्, यहाँनिर बोरामा छ, यी सबै बोरामा छ। अनि यहाँ आज मैले गोडमेल गरेको यसलाई ठ्याक्कै यहाँनिर यतातिर चाहिँ फेरि त्यसको छेउमा यो मैले सानो प्लास्टिक पोखरी जस्तो बनाएको छु यो। यसमा चाहिँ किनभने यी त्यसैमा लगाएको थिएँ मैले, यसैमा लगाएको मैले यो बन्दाकोपी, यी बन्दाकोपी पनि ठ्याक्कै भएको छ यी खाने। यीहरूलाई काट्नुपर्छ अब हामीले। अनि टमाटर पनि छ यहाँ, लगभग सबै गरेर यहाँनिर थुप्रै छ, लगभग 1 किलो होला टमाटर जति। कोपीहरू त प्रत्येकमा छ यसरी, यहाँनिर छ कोपीहरू पनि। यसरी हामीले थोरै ठाउँमा पनि मेहनत गरियो भनेदेखि गर्न सकिँदो रहेछ। सब्जीको लागि चाहिँ सब्जी प्रशस्ति नै हुँदो रहेछ। यो बारीमा सब्जी लगायो भने माटो जाम हुँदो रहेछ। यसरी बोरामा लाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ, खोक्लो हुँदो रहेछ माटो। काठमाडौँतिर त हामीले देखेको हो धेरै नै छतमा मजाले सब्जी फलाएको, तर यहाँ पनि फल्दो रहेछ हौ। यहाँ गाउँमा पनि धेरै नै फलिसक्यो। यहाँ लगभग टोटल्ली त एउटा बोटबाट कमसेकम पनि 5 किलोदेखि 10 किलोसम्म भन्छ, तर मैले मेरो चाहिँ विचारमा चाहिँ एउटाबाट 4 किलोसम्म चाहिँ मैले फलाउन सकेँ। र अहिले चाहिँ बर्खाको टाइममा चाहिँ फेरि यसरी यो तिरपाल लाउनु पर्ने हो खास चाहिँ, टनेल नभएर यो प्लास्टिक यसरी लगाएको छु। यसरी प्लास्टिक लगाएर पनि हुँदो रहेछ मजाले सब्जी त। हेर्नु त टमाटर हाम्रो भान्सामा जहिले पनि लाग्ने भनेको, अचार बनाउँदा पनि टमाटर नै लाग्ने, सब्जी बनाउँदा पनि टमाटर नै लाग्ने। अझ त्यो सित्रासँग त त्यसको चटनी त साह्रै मिठो पो हुँदो रहेछ त। यसरी तपाईँहरूले पनि यसै गर्नुहोस् भन्दा त्यही भएर मैले ब्लग त मेरो च्यानल पनि छ, हरेक छ, टिकटक पनि छ, तर म त्यति लगाउँदिनँ कि। आज चाहिँ यसो लगाउने भन्ने सोच आयो, यसो गर्दै थिएँ। सबैले अब नजानेको मान्छेले सिक्नु पनि पर्छ र हुँदो रहेछ यो भनेको। यो भोजपुरको चाहिँ ट्याम्के मयुङ गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ मेरो घर, यहाँसम्म चाहिँ हुँदो रहेछ। र तपाईँहरूले पनि यसरी गर्नुहोस्, धेरै होइन, बोरामा 5वटा बोरा ल्याउनुहोस्, 5वटामा दुईवटा दुईवटा 10वटा बिरुवा रोप्नुहोस्। तपाईँहरूलाई खानु मात्रै नभएर बेच्नै पुग्दो रहेछ। हेर्नुहोस् त यहाँ छरछिमेकलाई पनि दिन्छु म, सबैलाई दिन्छु, आफूले पनि खाएको छु, प्रशस्ति पुगेकै छ त। अनि हेर्नुहोस् त यहाँ धेरै त बिरुवा छैन होला, मेरो पनि त्यति नै छ होला। ढोक्रो कति रहेछ मेरो, एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20वटा रहेछ। त्यति रहेछ।
यहाँ फेरि जिम्बु पनि रहेछ है। यहाँ फेरि जिम्बु भन्यो भने त फेरि अलग्गै हुन्छ। जिम्बु भन्नुपर्छ यसलाई, दाल झान्ने। यो हरेक सब्जीमा यो चानामा चाहिँ, आलुको चानाहरूमा चाहिँ यो जिम्बु चाहिँ पड्काउनु पर्ने। यो पनि छ, यहाँ पनि छ, पर्सि दुईवटामा छ। अस्ति पनि खाइयो। फेरि जति काट्यो त्यति हुँदो रहेछ यो चाहिँ फेरि। ल हेर्नुहोस् है, अनि आफ्नो घरमा पनि बनाउन सकिनेछ हरेक कुरा बनाउँदाखेरि। अनि कुखुराहरू चाहिँ यता छ मेरो बस्ने ठाउँ हाम्रो। यसरी बसेर त्यहाँ भनेको हावा खाने दिउँसो गर्मीमा, बेलुका पनि यसो बसेर थकाइ मेटाउने। दिनभरि काम गरिन्छ, काम गरेपछि थकाइ मेटाउने ठाउँ हो त्यो। यता कुखुरा यो दिउँसो राख्ने, उतातिर भनेको बेलुका राख्ने। अनि यसरी खाने हुँदो रहेछ, गरियो भनेदेखि हुँदो रहेछ। हुनु चाहिँ मैले ट्राई गर्दैछु यो। अनि यसपछि तपाईँहरूलाई म फेरि वासिङटन सुन्तलाको बारेमा देखाउँछु म तपाईँहरूलाई। थुप्रै फलेको छ, पोहोर थोरै फलेको छ, अहिले चाहिँ निकै नै फलेको छ। फलफुल पनि लगाउनु पर्ने छ। मेरो चाहिँ यो किचन हो, यो चाहिँ फेरि यता रक्सी जाँड पार्ने अर्को, फेरि अर्को किचन उता चाहिँ यस्तो छ है साथीहरू मेरो घर चाहिँ। यता चाहिँ उहाँ पर आगो बल्दैछ, त्यहाँ चाहिँ रक्सी पार्ने ठाउँ। अनि यतातिर यो किचन हो, यो यता धारा। अनि सब्जी फेरि यहीँ छ छेउमा यी सब्जी। ल फेरि अर्को भिडियोमा भेटौँला है साथीहरू, ल है।